दर्शकवृन्द नमस्कार। भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदी र नेपाली सेनाका लेफ्टिनेन्ट जनरल प्रदीप जङबीच द्विपक्षीय भेटवार्ता भएको छ। भारतमा आयोजना भएको संयुक्त राष्ट्रसङ्घीय सेना योगदानकर्ता देश प्रमुखहरूको सम्मेलन 2025लाई सम्बोधन गर्न त्यहाँ पुगेका जनरल जङ र भारतीय सेना प्रमुख द्विवेदीबीच शुक्रबार साइडलाइन वार्ता भएको हो। दुईजना बीच भएको छलफलमा रक्षा सहयोगलाई सुदृढ पार्ने, संयुक्त प्रशिक्षण कार्यलाई अगाडि बढाउने र संयुक्त राष्ट्र शान्ति स्थापना कार्यको सहकार्यलाई प्रवर्धन गर्ने विषयमा कुराकानी भएको भारतीय सेनाले जनाएको छ। भेटमा दुवै पक्षले नियमित रक्षा संवाद र संस्थागत आदान प्रदानप्रति आफ्नो प्रतिबद्धतालाई दोहोर्याउँदै दुई छिमेकी देशका सेनाबीचको थायी समझदारी र साझा मूल्यहरूलाई कायम राख्ने प्रतिबद्धता जनाइएको बताइएको छ। अब अर्को प्रसङ्ग। जेनजी आन्दोलनको क्रममा आपराधिक मानसिकता भएका व्यक्तिका कारण आन्दोलन हिंसात्मक बनेको गृहमन्त्री ओमप्रकाश अर्यालले बताएका छन्। 70औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा भएको कार्यक्रममा बोल्दै मन्त्री अर्यालले उक्त कुरा बताएका हुन्। आपराधिक मानसिकताका व्यक्तिहरूले आन्दोलनको आँटमा नेपाल सरकारका महत्त्वपूर्ण प्रतिष्ठान, व्यापारिक प्रतिष्ठान, सार्वजनिक सेवा प्रदायक कार्यालयहरू तथा व्यक्तिका निजी सम्पत्ति समेतमा तोडफोड, आगजनी र लुटपाट गरी आन्दोलनलाई हिंसात्मक बनाए, मन्त्री अर्यालले भने। त्यस्तै सयौं प्रहरी कार्यालयमा आगजनी भएको पनि उनले बताएका छन्। सवारी साधनहरू तोडफोड भए, हात हतियार तथा सुरक्षा उपकरणहरूको लुटपाट भयो, प्रहरीमाथि भौतिक आक्रमण पनि भयो। तर नेपाल प्रहरी नागरिक स्पन्दनमा बसेको सङ्गठन हो भन्ने सत्य पनि हाल नागरिक सहभागितामा भएको मर्मत र पुनर्स्थापनाले पुष्टि गरेको छ, मन्त्री अर्यालले भने। यसैबीच आधारभूत तह, जवान, सहायक हौलदार, हौलदार र वरिष्ठ हौलदारका कर्मचारीको मनोबल उकास्ने कार्यक्रम ल्याउन गृहमन्त्री अर्यालले निर्देशन समेत दिएका छन्। कार्यक्रममा बोल्दै मन्त्री अर्यालले उक्त कुरा बताएका हुन्। भेट तहमा खटिने आधारभूत दर्जाका प्रहरी कर्मचारीहरूले नेपाल प्रहरी सङ्गठनको मात्र नभई नेपाल सरकारको नै प्रतिनिधित्व गर्ने हुनाले ती प्रहरी कर्मचारीहरूको कार्य उत्प्रेरणा र सेवा प्रवाहको स्तरबाट नागरिकमा हितप्रतिको धारणा निर्माण हुन्छ, मन्त्री अर्यालले भने, जसका कारण आधारभूत तहका प्रहरी कर्मचारीको मनोबल उकास्नुपर्ने उनले बताएका छन्। तसर्थ ती प्रहरी कर्मचारीहरूको मनोबल उकास्ने र क्षमता अभिवृद्धि गर्न सङ्गठनको तहबाट हुने कार्यक्रमहरू पहिचान गर्न र मन्त्रालय तथा नेपाल सरकारबाट हुनुपर्ने कार्यहरूको सम्बन्धमा सङ्गठनको तर्फबाट प्रस्ताव गर्नुहुन प्रहरी महानिरीक्षकज्यूप्रति मेरो आग्रह छ, उनले भने। त्यस्तै आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनलाई गराउनुपर्ने दायित्व पनि प्रहरीसँग रहेको उल्लेख गर्दै उनले शान्ति सुरक्षाका लागि पर्याप्त स्रोत साधन उपलब्ध नभएमा कार्य सम्पादन प्रभावित हुनेमा गृह मन्त्रालय र वर्तमान सरकार सचेत रहेको उल्लेख समेत गरे। प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ पहल गर्ने उनले बताएका छन्। गत असोज 17 गतेदेखिको अविरल वर्षाका कारण सिर्जित विपदमा जनधनको ठूलो क्षति भएको छ। त्यस विपदको घडीमा आफ्नो ज्यान जोखिममा राखेर क्षति न्यूनीकरण, विपद उद्धार तथा राहत वितरण लगायतका कार्यमा खटिने कर्मठ प्रहरी कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, मन्त्री अर्यालले भने। नेपाल प्रहरीको जिम्मेवारी बोध र कर्तव्यपरायणतामा प्रश्न नरहे तापनि केही सीमित प्रहरी कर्मचारीहरूका आचरण व्यवहार र सेवा प्रवाहका विविध पक्षमा सुधार आवश्यक देखिएको भन्दै त्यसलाई जनमैत्री बनाउनु पर्ने उनले बताएका छन्। प्रविधिसँग प्रभावकारी मिश्रण गरी छिटो छरितो र गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्। वर्तमान विश्वमा भएका नवीनतम आविष्कारहरू, प्रविधिमा देखिएको द्रुत विकास र यसको बढ्दो प्रयोगले नयाँ प्रकृतिका अपराधहरू मौलाएका छन्, जसले गर्दा अपराध अनुसन्धान कार्य थप चुनौतीपूर्ण हुँदै गएको छ, उनले भने। त्यसैले अपराधका खिलाफ तयारी बढाउँदै वर्तमान र भविष्यमा हुन सक्ने चुनौती र अपराधको रोकथाम तथा सफल अनुसन्धान गर्न सक्ने हिसाबले नेपाल प्रहरी हरदम तयार हुनुपर्ने उनले बताए। नेपाल प्रहरीलाई साधन स्रोतले सुसूचित बनाएर देश र नागरिक सुरक्षा सुदृढ बनाउनु गृह मन्त्रालयको प्रमुख प्राथमिकता रहेको उनले बताएका छन्। यसैबीच नेपाल प्रहरीका डीएसपी प्रहरी नायब उपरीक्षक भोला कुमार भट्टले पूर्ण शान्ति पुरस्कार पाएका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापमा कार्यरत रहेका भट्टले यस वर्षको पूर्ण शान्ति पुरस्कार प्राप्त गरेका हुन्। 70औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा शुक्रबार भएको एक कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले भट्टलाई पूर्ण शान्ति पुरस्कार प्रदान गरेका हुन्। भट्ट रामेछाप जानुअघि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा थिए। त्यहाँ उनी फरार अभियुक्त पक्राउमा खटिएका थिए। त्यसैगरी यो वर्षको योगेन्द्र साहसिक पुरस्कार इन्सपेक्टर दुर्गा राईले प्राप्त गरेका छन्। राई नेपाल प्रहरीको अनाश्रित गोलमा दिल्ली बजारमा कार्यरत रहेका छन्। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी नायब उपरीक्षक डीएसपी धर्मराज भण्डारी सर्वोत्कृष्ट अनुसन्धानकर्ता घोषित भएका छन्। प्रहरी दिवसको अवसरमा उनलाई सर्वोत्कृष्ट अनुसन्धानकर्ता घोषणा गरिएको हो। प्रहरी प्रधान कार्यालय नक्सालमा शुक्रबार भएको एक कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले भण्डारीलाई सर्वोत्कृष्ट अनुसन्धानकर्ताको अवार्ड प्रदान गरेका थिए। भण्डारी कोभर्ट अपरेसन तथा अनुसन्धानमा अब्बल मानिन्छन्। यस्तै नेपाल प्रहरीका पूर्व डीआईजी कृष्णबहादुर राणालाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। प्रहरी दिवसको अवसरमा नक्सालमा भएको कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्याल र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले राणालाई उक्त अवार्ड प्रदान गरेका हुन्। 2011 भदौमा जन्मेका राणा 2035 सालमा प्रहरीमा भर्ना भएका थिए। 30 वर्ष सेवा गरेर उनी 2065 1 असौजमा अवकाश भएका थिए। यसैबीच 70औं प्रहरी दिवसको अवसरमा प्रहरीका आइजिपी चन्द्रकुबेर खापङले भिडियो सन्देश पनि जारी गरेका छन्। यस्तो छ उनले जारी गरेको भिडियो सन्देश।
नेपाल प्रहरीका सकल दर्जाका कर्तव्यपरायण प्रहरी कर्मचारी साथीहरू, पूर्व प्रहरी कर्मचारीहरू, प्रहरी परिवार तथा अमर प्रहरीका परिवारजनमा सङ्गठन प्रमुखको हैसियतले 70औं प्रहरी दिवस 2082 को शुभ अवसरमा व्यक्तिगत तथा व्यावसायिक सफलता, पारिवारिक सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रहरी ऐन 2012 जारी भएसँगै हाम्रो सङ्गठनको विधिवत स्थापना भएको अवसरमा सगौरव मनाइँदै आएको प्रहरी दिवसको 70औं संस्करणको यस घडीमा निष्ठापूर्वक जिम्मेवारी वहन गर्दा आफ्नो जीवन उत्सर्ग गर्नुहुने नेपाल प्रहरीका अमर तथा वीर सपुतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अमर प्रहरीका परिवारजन एवं सन्ततिप्रति उच्च सम्मानका साथ हार्दिक समवेदना प्रकट गर्दै सम्पूर्ण घाइते तथा अशक्त प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै जीवनको ऊर्जाशील उमेरको रगत र पसिनाले सङ्गठनलाई सिन्चित गराई सेवानिवृत्त हुनुभएका समस्त अग्रजहरूप्रति हार्दिक कृतज्ञता र उच्चतम सम्मान व्यक्त गर्दछु। यही भाद्र 23 र 24 गते भएका अप्रिय घटनाहरू पश्चातको कठिन परिस्थितिमा उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीको डटेर सामना गर्दै नागरिक सुरक्षाको गहन जिम्मेवारी पूरा गर्नुको विकल्प हामीसँग छैन। यसर्थ कुनै घटनाक्रमबाट हतोत्साहित नभई देश र नागरिकप्रतिको आफ्नो उत्तरदायित्व र जिम्मेवारी पूरा गर्न तथा तमाम अभाव र कठिनाइका बावजुद नेपाल प्रहरीको उपस्थिति सशक्त बनाउन सङ्गठनका सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्देशित गर्दछु। यसै सन्दर्भमा सोही घटनाक्रम पश्चात उत्पन्न भएका परिस्थितिहरूमा तोडफोड र आगजनीबाट क्षतिग्रस्त भएका प्रहरीका भौतिक संरचनाहरूको पुनर्निर्माणमा आम जनसमुदायबाट प्राप्त भएको सहयोग र सहृदयताका लागि पनि समस्त नागरिकहरूमा हार्दिक आभार व्यक्त गर्दछु। यो स्वस्फूर्त सहयोगले प्रहरीका भवनहरूको पुनर्निर्माणसँगै प्रहरी कर्मचारीहरूको मनोबल पनि उच्च भएको छ। आजको यस विशेष दिवसमा विगतका वर्षहरूमा भए गरेका कार्य सम्पादनका त्रुटिहरूलाई सच्याउँदै असल अभ्यासहरूलाई निरन्तरता दिँदै आगामी दिनहरूमा सङ्गठनभित्रको भातृत्व भाव थप सुदृढ बनाई कानुनको कार्यान्वयनमा दृढ सङ्कल्पसहित निर्दिष्ट जिम्मेवारी अझ प्रभावकारी र जवाबदेही ढङ्गबाट उच्च मनोबलका साथ निर्वाह गर्न सकल दर्जाका प्रहरी कर्मचारीहरूले थप प्रतिबद्धता व्यक्त गर्ने विश्वास लिएको छु।
नेपाल प्रहरी जस्तो राज्यको अत्यन्त महत्त्वपूर्ण र अपरिहार्य सङ्गठनको सदस्य हुन पाउँदा उच्च गौरवबोध गर्नुहुन र सङ्गठनमा बहाल रहँदा वा सेवा निवृत्त भए पश्चात पनि सदैव यो गौरवबोध गरिरहन पाउने अवस्था सिर्जना गर्न सबैले आआफ्नो स्थानबाट सम्भव भएसम्मको योगदान पुर्याउन हुन पनि म सकल दर्जाका प्रहरी कर्मचारी साथीहरूलाई निर्देशित गर्दछु। अन्त्यमा साङ्गठनिक श्री वृद्धिमा मन, वचन र कर्मले केन्द्रित रहन थप ऊर्जा एवं प्रेरणा मिलोस् भन्ने शुभेच्छाका साथ पुनः एकपटक 70औं प्रहरी दिवसको साथै आसन्न दीपावली, नेपाल सम्बत तथा छठ पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।